राकेश राईज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणकै क्रममा यस संस्थाका संस्थापक अध्यक्ष हाम्रा अग्रज, हाम्रा आदरणीय हामीलाई मार्गदर्शन दिनुहुने हाम्रो बागधन राईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा पूर्व मन्त्री अशोक राईज्यूलाई यहाँ पाल्नु भएको देखिन आउनुभएछ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब क्रमशः यस संस्थालाई आजसम्म जीवन्त राख्नुहुने हाम्रा अग्रज अध्यक्षज्यूहरूलाई आजको अतिथि आसन ग्रहण गर्न गइरहन्छु। यसको लागि डाक्टर विष्णु राई, डाक्टर माधव प्रसाद भट्टराई, बाबुराम नेउपानेज्यू,
यहाँ राख्नु न, यहाँ चाहिँ राख्नु न।
ल उहाँहरूलाई अगाडि आएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु।
आसन ग्रहण
आसन ग्रहणको लागि मञ्चमा आसन ग्रहणको लागि आह्वान गर्दछु।
मञ्चमा। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब माननीयज्यूहरू ल्याउनु न,
अब यस पछाडि म क्रमैसँग खोटाङबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यूहरूलाई म अतिथिको आसन ग्रहण गराउनको लागि अनुरोध गर्दछु।
नामै भन्नु न।
संविधान सभाका सदस्य माननीय विशाल भट्टराईज्यूलाई र नेकपा एमाले केन्द्रीय सदस्यलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। म यसै गरी अहिलेको माननीय पूर्व माननीय सरस्वती वाजपेयीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी अरू मान्यज्यूहरू मैले देखिरहेको छैन, उहाँहरू क्रमशः उहाँहरू सबैलाई अतिथिको आसन ग्रहण गराउन पनि म अनुरोध गर्दछु। अब
सभापति विष्णु राईलाई भन्नु न, सभापति विष्णु राई। अनि ज्येष्ठ उसलाई सम्मान
यस पछाडि खोटाङको सभापति श्री विष्णु राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु, पूर्व सभापति। यसै गरी श्री पूर्व सभापति रत्न राईज्यूलाई पनि अनुरोध गर्दछु।
उहाँहरू सम्मानित व्यक्ति अगाडि राख्नु, सम्मानित व्यक्तिहरूलाई अगाडि राख्नु न। नाम
ल अब म तेजबहादुर बस्नेत पूर्व सभापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र आज सम्मानित हुने हाम्रा अभिभावकज्यूहरू मातापिताहरूलाई पनि अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्मानित व्यक्तित्वहरू अगाडि राख्नु न।
भनिसकेँ मैले भनिसकेँ सम्मानित व्यक्तिहरूलाई। यसै गरी
नाम भन्नु न। भइहाल्यो,
आसन ग्रहण पहिला आसन ग्रहण भयो, अब रामसाम।
ल ल भयो।
अब यस पछाडि म सुभाष पोखरेलज्यू युवा नेतालाई पनि आसन ग्रहण गरिदिनु हुनको म अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसमा हुनुहुन्छ उहाँ। तेजबहादुर राईज्यूलाई मैले भनिहालेँ। केन्द्रीय सदस्य। यसै गरी प्रज्ञ धनप्रसाद सुवेदी, डाक्टर धनप्रसाद सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी खोटाङ सेवा समाजका पूर्व महासचिव वरिष्ठ अभिवक्ता श्री देवराज कटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी बम खत्री हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। यसै गरी खोटाङ सेवा समाजका यसै गरी तारानाथ जाजु पूर्व कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब म खोटाङ सेवा समाजलाई अत्यन्तै माया गर्ने हाम्रा सल्लाहकारज्यू मणि कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र आज सम्मानित हुने व्यक्तिहरू यहाँ मलाई राग सरले नाम टिपाइदिनु भएको छ। रत्न राई अनि सञ्जय लक्ष्मी राई, तेजबहादुर बस्नेत, अम्बरबहादुर केसी, नेपाल सरकारका पूर्व सचिव पुष्कर सापकोटाज्यूलाई मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मानबहादुर रोका, कुमार राज राई, राजधन राई, श्याम कुमार भण्डारी, उहाँहरू सबै हाम्रो सम्मानित मान्छे हुनुहुन्छ। उहाँहरूलाई जसराज किराँती, भानुभक्त घिमिरे, उहाँहरू सबैलाई अगाडिको मञ्चमा आएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी खोटाङको दिनेश राईज्यू, प्रतिनिधि सभा सदस्यका उम्मेदवार समानुपातिक एवं महासङ्घ प्रतिनिधि दिनेश राईज्यूलाई पनि म अतिथिको आसन गर्न अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्था, विभिन्न ठाउँ, विभिन्न चाहिँ यो समाजहरूका अध्यक्षज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसको लागि माला तथा खादा गरी सम्मान गरिदिन हुनको लागि ज्ञानुमाया राई र कृष्ण कुमारी विष्ट, मिरा कुमारी थापाज्यूलाई अगाडि आएर अतिथिहरूलाई सत्कार गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ज्येष्ठ नागरिक मुगादान राईज्यूलाई पनि अगाडि आएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु यथास्थानमा। अब हामीले मान्यज्यूहरूलाई बोलाएको थियो, रामकुमार राई पासाङ, विशाल भट्टाज्यू भइसक्यो, सरस्वती अनि हिरा गुरुङज्यू, मन्त्री पिके राईज्यू, उषाकला राईज्यू, हरि रोकाज्यू, मन्त्री भूपेन्द्र राईज्यू, सर्वधन राईज्यू, राजन राईज्यू, शिवकुमार बस्नेतज्यू, अर्जुन राईज्यू, टङ्क श्रेष्ठ, यसै गरी टङ्क श्रेष्ठ हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन गर्न अनुरोध गर्दछु। र अब खोटाङ सेवा समाजका उपाध्यक्ष भक्तजन राई कहाँ हुनुहुन्छ, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। अब म कार्यक्रम सुरु गर्नको निम्ति आजको लागि अनुरोध गर्छु। विशेष धेरैजना अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूको सबैको नाम मलाई पनि थाहा छैन, यो हाम्रो अलिकति होमवर्क नपुगेको जस्तो मैले फिल गरिरहेको छु। यसै गरी खोटाङका गायक अथवा चाहिँ पनि हाम्रो धर्मराज पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी समीर राई गाउँपालिका अध्यक्ष, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। ठिकै छ। यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य भर्खर निर्वाचित हुनुभएको बिना कुमारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी संस्थापकै भने पनि सपोर्ट समाज सन्दर्भका हाम्रा सचिवज्यू, पूर्व सचिवज्यू हाम्रो भोगराज कटुवाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न गर्दछु। ए भोगराज खड्का, सरी भोगराज खड्का। अब म अतिथि आसन ग्रहण व्यवस्था गराउँदैछु। मलाई यो सबै कुरा मैले नदेखेको नजानेको हुनाले मैले अलिकति यसमा क्षमा प्रार्थी गर्न पनि चाहन्छु। यो धेरै वर्ष यहाँ भएको पहिलो कार्यक्रम भएको हुनाले यसलाई आफ्नो गाउँको भाइ अथवा दाइ सम्झेर म एकदम निरन्तर यो संस्थामा लागिरहेको नाताले पनि आज मलाई माफ दिनुहुन्छ भन्ने पनि मैले क्षमा प्रार्थी छु र सबैलाई मैले सम्मान गर्न नसकेकोमा पनि म एकदम छु। यसै गरी सम्पर्क मञ्चका अध्यक्ष, नेकपा एमाले सम्पर्क मञ्चका अध्यक्ष दीपक प्रसाद दाहालज्यूलाई पनि अतिथिको आसन गर्न अनुरोध गर्दछु। यसै गरी अरू सम्पर्क मञ्चको सरहरू हुनुहुन्छ भने पनि मलाई नाम टिपाइदिनु हुन पनि म अनुरोध गर्दछु। र यसै गरी सबैको आउने क्रम जारी छ। कार्यक्रम अलिकति ढिला भएको छ, यसको लागि क्षमा मागी गर्दै अब म लगातार राष्ट्रिय गानको धुन बजाइदिनु हुनको लागि म लोकपाल खत्री कता हो? लोकपाल खत्री सबैजना उठेर राष्ट्रिय गानको लागि तयारी भइदिनु हुनको लागि म अनुरोध गर्छु। अब हामी राष्ट्रिय गान सुरु हुन्छ। धन्यवाद। अब म ढिला नगरिकन यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनका निम्ति आजका प्रमुख अतिथि अब अध्यक्षज्यूको आदेशअनुसार 1 मिनट मौन धारण गरी शहीदहरूलाई सम्झना गरिदिनु हुनको लागि सबैले आफ्नो समय राख्न सुरु गर्छु। समय सुरु हुन्छ, सुरु। Thank you. अब म यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आजको प्रमुख आकर्षक बिन्दु अध्यक्ष हाम्रो कार्यक्रमका प्रमुख अतिथि आदरणीय हाम्रो अभिभावक बालधन राईज्यू र यसै गरी अध्यक्षज्यू लगायत अरू अतिथिज्यूहरूलाई पनि यो उद्घाटन कार्यक्रममा सहयोग भइदिनु हुनको लागि म अनुरोध गर्छु। सबैले गडगडाएर ताली बजाइदिनु हुन पनि म अनुरोध गर्दछु। हुँदैछ। हाम्रो पानसमा बत्ती बालेर समुद्घाटन कार्यक्रम यो काम भर्खरै भइसकेको छ। यसपछि म यस संस्थाका उपाध्यक्ष श्री वीरेन्द्र राईज्यूलाई शुभकामना स्वागत मन्तव्य गरिदिनु हुनका निम्ति म हार्दिक आमन्त्रण गर्न चाहन्छु। वीरेन्द्र राईज्यू।
आदरणीय खोटाङवासी दाजुभाइ दिदीबहिनीहरूमा खोटाङ सेवा समाज ऐतिहासिक 11औं साधन सभा तथा सम्मान कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू,
यहाँ होइन, यहाँ होइन, यहाँ होइन, ए हजुर, उहाँको सम्मानित व्यक्ति
ड्यासमा आसीन अतिथिजन र यो ऐतिहासिक 11औं साधन सभाको यो भेलामा खोटाङ लगायत अन्य हरेक विविध जिल्लाहरूबाट पाल्नुभएका मान्यजनहरूमा म खोटाङ सेवा समाजको तर्फबाट खोटाङ सेवा समाजको आजको मितिदेखि निवर्तमान हुन लागिरहेको उपाध्यक्षको तर्फबाट पनि स्वागत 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 गर्न चाहन्छु। विशेष गरी हामीले खोटाङ सेवा समाजमा व्यतीत गरेको यो 15-16 वर्ष भयो। बिचमा केही यो बिचका केही कालखण्डहरूमा हामीमा विविध खालका अब्सटकलहरू आएका थिए, तिनलाई पनि चिर्दै आज यो अधिवेशनसम्म आउँदाको समय सम्झँदाखेरि मलाई लाग्छ यहाँ राकेशजी हुनुहुन्छ जो अध्यक्ष, उहाँलाई पनि विशेष गरी हामी खोटाङवासीले धेरै धन्यवाद दिन चाहनु पर्छ जस्तो लाग्छ। किनभने यो लगभग 1.5 दशकको समय राकेश राईले खोटाङ सेवा समाजमा बहुत बहुत ठुलो योगदान निर्वहन गर्नुभएको छ। तर अहिलेको समयमा आउँदाखेरि मलाई के लागिरहेछ भने हाम्रा वयोवृद्ध 2044 सालतिर जसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, दर्तापछि भयो बागधन राई। तत्समयमा म अलिक छिटै थिएँ, मेरो ओठमा निचर्दाखेरि दुध आउने खालको थियो। त्यो समयमा बागधन राई मेरो साइडमा आदरणीय काका पनि हुनुहुन्छ, हामी ओल्ला गाउँले पल्ला गाउँले पनि हौँ। उहाँको एक किसिमको तत्समयको एउटा पहलमा सेवा समाज निर्माण गर्ने परिकल्पना साथ सुरु भएको यो सेवा समाज आज लामो समयसम्म आइपुग्दा तत्समयमा 5-7 जना मान्छेहरू मात्रै थियौँ, बागधन राई हुनुहुन्छ। तर अहिले आएर खोटाङ सेवा समाज यो चलायमान अवस्थामा आउनका लागि जुन पहल विभिन्न कालखण्डमा धेरै साथीहरूले गर्नुभयो, त्यसमा हाम्रो बाबुरामजी यहाँ हुनुहुन्छ। अब उहाँसँगको सहकार्य, उहाँ मेरो गाउँ गएको कुरा कुनै बेला किस्साको रूपमा भन्नुहुन्थ्यो। हामीभन्दा अगाडिको कार्यकालमा बाबुरामजीले चाहिँ सुनाएको कथाहरू पनि छन्। यी यावत कुराको बारेमा म कुनै बेलामा संस्मरण लेख्नेछु, किनभने म लेखक हुनुको नाताले हामी बिचमा के के त्यो कालखण्डमा के के अप्ठ्याराहरू भए ती कुराको बारेमा उजागर गर्ने नै छु। तर आजको अधिवेशनले के कुरा तय गरोस् भने निर्बन्ध रूपमा सेवा समाजले आम खोटाङ्गेलीहरूको साथ सहयोगलाई अर्थात् भविष्यलाई सुनिश्चित गर्नको लागि एउटा राम्रो योगदान पुर्याउने खालको पदाधिकारीहरू एउटा कार्य समिति निर्माण होस् भन्ने मेरो आशय छ, आकाङ्क्षा छ। आकाङ्क्षाहरू धेरै हुनेछ भन्ने सुनेको छु। अब त्यो त अहिले फिल्डमा आएपछि हुन्छ। त्यही पनि मेरो तर्फबाट के जो जो आए पनि, जो जो रहनु भए पनि, अर्थात् भरिसक चुनावी माहौलमा भनेर सहमतिमा भए बेटर हुन्छ भन्ने नै मेरो सोच हो। कुनै बेला त्यस्तै यस्तै स्थिति आए पनि अब यहाँ डाक्टर हाम्रो धनप्रसादजीलाई पनि सम्झन चाहन्छु। नेपालको इतिहासमा उहाँले प्राज्ञिक क्षेत्रमा जुन किसिमको एउटा सम्मानित ओहदामा रहेर अहिले काम गरिरहनु भएको छ, त्यस्तो व्यक्तित्वहरूको अगाडि मैले यो कुरो भनिराख्दा अलिक अप्ठ्यारो लाग्ने हो। तर त्यही पनि म के भन्छु भने सेवा समाजको तर्फबाट तपाईँहरू सबैमा मेरो तर्फबाट मात्रै होइन, सेवा समाजको तर्फबाट पनि स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद। Hello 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 hello. यसै गरी म अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। यसै गरी बमबानिया उपाध्यक्ष राष्ट्रिय मानवाधिकार आयोग परिषदको हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्ने हुन अनुरोध गर्दछु यथास्थानमा।
मैले अघि नाम उद्घोष गरिसकेका थिएँ। त्यसै गरी भानुभक्त घिमिरेज्यू, उहाँ पनि बाहिर भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
होइन, उहाँहरू त सम्मानित व्यक्तिहरू, उनीहरू सम्मानित
सम्मानित व्यक्तिहरूलाई यो रो हामीले बनाएका थियौँ त्यहाँ राखेर। अब म यसै गरी गोपी खड्काज्यू पालेश्वर, उहाँले यो समाजको लागि धेरै अगाडिदेखि नै लाग्नु भएको थियो र विधान संशोधन एकचोटि गरिसक्नु भएको छ। उहाँ पनि एउटा सामाजिक व्यक्तित्व भएको नाताले उहाँलाई पनि एकचोटि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। गोपी खड्काज्यू।
हेर्दै गर्नुहोस् न।
मातृका निरौलाज्यू, उहाँ पनि खोटाङको मानव अधिकार आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अब यसपछि आजको यो कार्यक्रमको औचित्यको बारेमा अथवा संस्थाको सम्पूर्ण कुराहरूको ब्रिफिङ गरिदिनु हुनको लागि आदरणीय अध्यक्ष राकेशज्यूलाई म अनुरोध गर्दछु। राकेश राईज्यू।
भइहाल्यो, धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक एवं खोटाङ सेवा समाजका महासचिव समाजसेवी जगत घिमिरेज्यू, आज कार्यक्रम कता कता चित्त बुझ्दो चाहिँ भइराखेको छैन। यो सर पानी सरे जस्तै सर्नुपर्ने थियो, कता कता अलमल भए जस्तो मलाई लागिराखेको छ। तपाईँहरूले सुनिदिइराख्नु भएको छ, अत्यन्तै गर्व लागेको छ। र आज खोटाङ्गेहरूको एउटै चाहना, सभ्य समाज र एकताको कामना, यो मूल नाराका साथ आज खोटाङ सेवा समाज काठमाडौँ नेपालले यो ऐतिहासिक 11औं साधारण सभा हामी गर्न गइराखेका छौँ। र यसै सन्दर्भमा यस कार्यक्रमका प्रमुख अतिथि संस्थाका संस्थापक अध्यक्ष मञ्चमा आसीन आदरणीय बागधन राईज्यू र विशेष अतिथि खोटाङ्गे माटोमा जन्मनुभएका भद्र शालीन नेता पूर्व मन्त्री जसपाका केन्द्रीय अध्यक्ष अशोक कुमार राईज्यू उहाँ आउँदै हुनुहुन्छ। मञ्चमा आसीन अतिथि माननीय विशाल भट्टराईज्यू, उहाँ भर्खरै नेकपा एमालेको 11औं अधिवेशनबाट केन्द्रीय सदस्यमा भारी मतले विजय पनि भइसक्नु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण खोटाङ्गेको तर्फबाट हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसै क्रममा मञ्चमा आसीन माननीय सरस्वती बजिमाईज्यू र खोटाङ्गेहरूको साझा संस्था खोटाङ सेवा समाजको सल्लाहकार समाजसेवी आदरणीय मणिकुमार राईज्यू, खोटाङ सेवा समाजको पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारी सदस्यज्यूहरू, खोटाङ जिल्लाको पूर्व सभापति विष्णु कुमार राईज्यू र खोटाङ सेवा समाजको पूर्व कोषाध्यक्ष दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका पूर्व उपमेयर राजनीतिज्ञ वीणा देवी राईज्यू, उहाँलाई पनि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। र दर्शक दीर्घामा रहनुभएका आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रा आजका ज्येष्ठ नागरिक सम्मानित व्यक्तित्वहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्मानित हुँदै हुनुहुन्छ, सम्मानित हुनुहुने व्यक्तित्वहरू अहिले एकछिनमा तपाईँहरूले त्यो ग्रहण गर्नु पाउनुहुनेछ। त्यो सरप्राइज प्याकेजभित्र छ। र आज यो कार्यक्रमलाई सभ्य अनि भव्यताका साथ सफल बनाउन पाल्नुभएका संस्थाका संरक्षक, आजीवन सदस्य, पदाधिकारी सदस्य साथीहरू, दर्शक दीर्घामा रहनुभएका लब्ध प्रतिष्ठित खोटाङ्गे दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो खोटाङ सेवा समाजको तर्फबाट स्वीकार्नुहोस्। हार्दिक स्वागत गर्दै न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। आज हामी खोटाङ सेवा समाजले यो ऐतिहासिक 11औं साधारण सभा सम्मान कार्यक्रम र विधान अधिवेशन कार्यक्रम यहाँ सम्पन्न गर्न गइराखेका छौँ। र आज मलाई धेरै लामो समय पश्चात यहाँको यो गरिमामय उपस्थितिको लागि म अत्यन्तै हर्षित, गर्ववान्वित र प्रफुल्लित भएको छु। किनभने खोटाङ सेवा समाज विगत लामो समयदेखि यो कहिले कुनै समस्यामा, कहिले कुन समस्यामा यसले उकाली ओह्राली चढ्ने क्रममा धेरै किसिमका चाहिने बाधा अडचनहरू पार गर्दै दृढ सङ्कल्पका साथ संस्थालाई पूर्णता दिन विधि र विधानअनुसार अगाडि बढाउनका लागि हामी लागिरहेका थियौँ। र आज यो हुँदै गर्दा मलाई लाग्छ 40-44 सालतिर खोटाङ्गेहरूको काठमाडौँ, भक्तपुर, ललितपुरमा बस्ने सन्दर्भमा उहाँहरूको अथवा तपाईँ हाम्रो हामीले खोटाङ्गेहरू औँलामा गनिने मात्र मानिसहरू यहाँ बस्न सक्दथे। त्यो विशेष के थियो त भन्दाखेरि हामीमा मलाई लाग्छ त्यो चेतना पनि कमी थियो हुन सक्छ। किनभने अहिले आएर हामीले शिक्षा, स्वास्थ्य, रोजगारीका कारणले र हामी सुविधाभोगीका कारणले पनि हामी यहाँ सहर केन्द्रीकृत भएका छौँ। तर त्यो समयमा हाम्रा आदरणीय अग्रज अभिभावकज्यूहरूले नितान्त खोटाङ सेवा समाज खोटाङ्गेहरूको साझा संस्थाको रूपमा स्थापित गरेर खोटाङ्गेहरूलाई भोलि भइपरि आउने, भविष्यमा भइपरि आउने समस्याको समाधान गर्नुपर्छ, खोटाङ्गेलाई एक ठाउँमा ल्याएर अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ उहाँहरूले यो संस्थालाई
यसै गरी हाम्रा सामुमा आजका विशेष अतिथि पूर्व मन्त्री अशोक राईज्यूको आगमन भइसकेको छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि।
र अब म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले संस्थालाई जन्माउनु भयो, यो आवश्यकता थियो र त्यो आवश्यकताभित्र खोटाङ सेवा समाज जन्मिएको थियो र जन्माउनु भएको थियो, स्थापना गर्नुभएको थियो। र उहाँहरूलाई उहाँको त्यो दूरदर्शिता, पारदर्शिता साँच्चीकै र हाम्रा संस्थापक र सम्पूर्ण पदाधिकारी अग्रज अभिभावकज्यूहरूप्रति यही मञ्चबाट म हार्दिक नमन धन्यवाद दिन चाहन्छु। वास्तवमा खोटाङ सेवा समाजले नितान्त निस्वार्थ भावनाले समाज समुदायप्रति उत्तरदायी भएर जिम्मेवार वहन गर्दै अगाडि बढिरहेको यहाँहरू सबैलाई जगजाहेर भएको म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ खोटाङ सेवा समाजले कुनै पनि काममा कसैलाई तलमाथि यो र त्यो न पार्टी हेरेको छ, न जाति हेरेको छ, न धर्म हेरेको छ, न लिङ्ग वेशभूषा केही पनि हेरेको छैन। सम्पूर्ण खोटाङ्गेहरूलाई एक मुद्दा एक तराजुको रूपमा यसले यो संस्थाले हेर्ने र हेरिराखेको यहाँलाई जानकारी गराउन चाहन्छु। संस्थाले गर्ने काममा चाहे त्यो सानो घटना किन नहोस्, चाहे त्यो दुर्घटना किन नहोस्, चाहे त्यो विविध चाहिने कुनै बाढी पहिरोहरू किन नहोस्, आगो लागि किन नहोस्, एक्सिडेन्टमा परेर मानिसहरूको मृत्यु किन नहोस्, हस्पिटलको लापरवाहीले ज्यान गएको किन नहोस्, तर खोटाङ सेवा समाज अत्यन्तै जिम्मेवारका साथ त्यहाँ उपस्थिति भएर समाज र समुदायप्रति खोटाङलाई परेको अन्यायप्रति न्यायको लागि लडेको जग जाहेरै छ। र यस्ता क्रममा खोटाङ सेवा समाजले कोही कसैलाई पनि यो र त्यो भन्ने, होच्याउने औलाउने घोच्याउने छैन। आज तपाईँहरू हामी हाम्रो देश नेपाल अत्यन्तै सुन्दर छ, बहुभाषी बहुजाति बहुसांस्कृतिक भएको देश नेपाल, त्यसभित्र खोटाङ सुन्दर खोटाङ, त्यहाँभित्र पनि तपाईँ हामी त्यो भाषा धर्म संस्कार संस्कृति भएको मान्छे हामी साझा फुलबारीको रूपमा अटाएर खोटाङको समग्र विकासको निमित्त, खोटाङमा भइपरि आउने समस्याको समाधानको निमित्त हामी एक भएर अगाडि बढिराखेको अवस्था छ। तर यो भन्दै गर्दा मलाई लाग्छ तपाईँहरूलाई खोटाङ सेवा समाज कहिले कहिले कता हराएको छ कि भन्ने पनि लागेको छ। र मैले सुन्दै गर्थेँ यो 25 वर्ष लगातार संस्थाबाट खोटाङ्गेहरूको हक हितका निमित्त, न्याय र समानताको निमित्त, समग्र खोटाङको विकासको निमित्त मेरो टिमले लडिराखेको थियो र छ। र म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो लड्दै गर्दा कहीँ कतै कोही मानिसलाई मृत्यु भयो, त्यहाँ पनि तपाईँको मैले जानकारी पाएँ भने, सूचना पाएँ भने त्यहाँ मलामी समेत छुटाएको छैन। कोही संस्थाभित्रको मानिसहरू, विशेष मानिसहरूको मृत्यु भयो भने पनि त्यहाँ समवेदना कार्ड, श्रद्धाञ्जली कार्डसम्म पुर्याएर सबैको सेवा दिने काम, सबैको मन चित्त बुझाउने काम संस्थाले गरेको जगजाहेरै छ। र मैले भनिराख्नु पर्दैन, यो 25 वर्ष कार्यकालमा यहाँ मैले सुने, यो मैले गर्नु खोजेको होइन, यो मेरो नितान्त रहरले होइन, यो बाध्यता थियो। किन बाध्यता थियो भन्दाखेरि तपाईँहरूलाई आएर संस्था चलाउनुहोस् भन्दै गर्दाखेरि त्यो पनि हुन सकेन। तर त्यो हुँदै नगर्दै घरिघरि तपाईँको भूकम्पले, घरि कोभिडको कारणले, घरि संस्था मर्जर गरेर एकता गर्ने कारणले गर्दा अलिकति समय लागेकै हो। यसमा हामीले मम भन्नै पर्छ। यस्ता कुराहरूमा तपाईँ हामी बसेर खोटाङको खोटाङ्गे समाज, खोटाङ एकमात्र साझा एवं गौरवशाली संस्था भन्दै गर्दा हामीले त्यो चिज कहाँ अड्क्यो त, कहाँ खड्क्यो त, त्यो सबैले हेर्नुपर्ने अवस्था छ। र तपाईँहरूले बाहिर बसेर पनि यसको मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। मैले 25 वर्ष संस्थाबाट खोटाङको समग्र विकासमा म लागि परेँ। बाढी पहिरोमा जाँदा होस्, राहत वितरण गर्नु जाँदा होस्, हेली लिएर जाँदा होस्, त्यहाँको मानिसलाई हेलीमा पठाएर हिँडेर आउने म मूर्ख होइन। प्राइभेट हेली लाने अनि त्यहाँको बिरामीलाई पठाइदिने अनि हिँडेर लामीडाँडाबाट आउने, यस्तो मूर्ख मान्छे म। त्यो के का लागि गरियो होला त भन्दाखेरि सम्पूर्ण खोटाङ्गे र खोटाङको नेतृत्वले चाहिँ खोटाङमा भइपरि आउने समस्याको र त्यहाँको दाजुभाइहरूको समस्याको नितान्त निष्पक्ष ढङ्गले सेवा गर्दो रहेछ भन्ने सन्देश जाओस् भनेर मैले यो गरे हो। नभए तपाईँको एउटा गाडी चढ्दै जाँदा यहाँ एउटा मोटर बाइक छ, यहाँबाट भक्तपुर जानु पर्यो, 3जना भयो भने मोटर बाइकमा म पहिला जान्छु भन्ने छोड्दैन। त्यो एउटा उदाहरण भयो। अब स्कुल, यत्रो राज्य सत्ताहरू छन्, यत्रो राजनीतिक दलका साथीहरू छन्, तर शिक्षामा पनि वञ्चित हुनु हुँदैन भनेर दिप्सुङ सुङ्देलमा स्कुल बनाइदिएको छौँ, राजापानीमा स्कुल बनाइदिएको छु। बाढी पहिरोमा जाँदाखेरि आगो लागि हुँदाखेरि हलेसीमा तपाईँको 30-30 हजारको दरले 6 घर 8 घरलाई चाहिँ रकम वितरण गरिदिएको छु। फेरि हलेसीमै आगो लाग्यो भने भूतले आगो चाहिने घर जलायो भने च्यादर लगाइदिएको छु। के मसँग अथवा पैसा भएर हो? मन हुनु पर्यो, तपाईँ हामीमा एकता हुनु पर्यो, सबै कुराको समाधान हुन्छ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। तसर्थ म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भन्दा, आज संस्था कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ, कहिलेकाहीँ यो संस्था कोमामा पनि पुगेको जस्तो अवस्था थियो। एक हातले ताली बज्दैन रहेछ, सबै एक भएर लाग्नुपर्ने सन्दर्भमा, तर त्यो कोमाबाट पनि बचाएर आज यहाँ हामी उपस्थित हुने एउटा वातावरण सिर्जना भएको छ। मर्न दिएको छैन, संस्था मर्नु हुँदैन र संस्था व्यक्तिको हुँदैन, संस्था सबै सामाजिक व्यक्तित्वहरूको हुन्छ। त्यस कारणबाट म यहाँ हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भन्दा, 25 वर्ष मैले सेवा गर्दै गर्दा त्यो मैले एक्लै गरेको चाहिँ होइन, नितान्त यहाँको साथ र सहयोगको कारणले भएको छ। र त्यो तपाईँहरूले भन्नुहोस्, राकेश राईले झोला बोक्यो, राकेश राईले गोरु जोत्यो, जे जे भन्नुहुन्छ, या राकेश राईले सेवा गर्यो, तपाईँहरूले जे भन्नुहुन्छ त्यो तपाईँहरूको अहिले लोकतन्त्रमा वाक स्वतन्त्रता छ। तर 25 वर्ष सेवा गर्दै गर्दा मलाई लाग्छ मैले सम्पूर्ण खोटाङ्गेहरूको मन मस्तिष्कमा पस्न र पस्ने गरी अत्यन्तै संयमताका साथ, धैर्यताका साथ, सबैलाई समानताका साथ हेरेर काम गरेको छु भन्ने म यहाँ उद्घोष गर्न पनि रुचाउँछु। र 25 वर्ष काम गर्दै गर्दा तलमाथि भयो भने क्षमा पनि याचना चाहन्छु। तर अब आज यो कार्यक्रमबाट म खोटाङ सेवा समाजको विश्राम लिन चाहन्छु। 25 वर्ष तपाईँहरूको सेवा गरेँ, तपाईँहरूले मौका दिनुभयो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। अब मलाई तपाईँहरू पक्कै सेवा गर्नु दिन चाहनुहुन्छ भने अब अर्को लाइनबाट मलाई सेवा गर्ने मौका दिनुहोस्। म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, म अर्को लाइनबाट सेवा गर्न तयार छु। तर अर्को लाइनबाट सेवा गर्दै गर्दा म खोटाङ्गे जनताको कसम खाएर भन्छु, म तलब भत्ता सुविधा लिन्छु, एक गाउँ एक विकास गर्छु, गोजीमा लाउँदै लाउँदिनँ। यो प्रश्न छ। यहाँ हामीले देशलाई सङ्घीयता, सुशासन, समृद्धितिर लानुपर्ने अवस्थामा हामीले यसको अन्त्य गर्दै अगाडि बढ्नुपर्छ। र म धेरै बोलेँ होला। म आज यो अत्यन्तै सभ्य र भव्य कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस्तो व्यस्तताको बावजुद पनि आइदिनु भएकोमा कार्यक्रम सफल बनाइदिनका लागि अन्तिमसम्म बसिदिनु हुन पनि म हार्दिक अनुरोध र अपिल गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद। जय खोटाङ।
धन्यवाद आदरणीय अध्यक्षज्यू। उहाँले खोटाङ सेवा समाजको बारेमा।